साथीहरू, रामको नजरमा कमला र मुना दोषी थिए, किनकि रामको 1.5 लाख रुपैयाँ पैसा कमला र मुनाले नै लुकाएको हो भन्ने रामलाई लागिरहेको थियो। तर यति बेला हामीले त्यो पैसा चोरेको होइन भन्ने कुरा भने कमला र मुनाले भने रामको अगाडि प्रमाणित गरिसकेका छन्। त्यस्तै साथीहरू, यता दिदीहरूले चौकीमा निवेदन दिएसँगै अब हामीलाई प्रहरीहरूले पक्रिन्छ र हामी चोर भएको कुरा प्रमाणित हुन्छ भन्ने कुरा चाल पाएर समीर र पूजा भने रामको घर छोडेर भने भागिसकेका छन्। यो सबै खेलको मुख्य योजनाकार मालती हो भन्ने कुरा पनि यति बेला रामले चाल पाइसकेका छन्। अब के हुन्छ होला त, राम विदेश जान्छन् या जाँदैनन्, त्यो सबै विषयमा पनि आज हामी यस भिडियोमा छोटो छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बुहारी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला कमला र मुनाले भने आफू निर्दोष भएको कुरा भने प्रमाणित गरिसकेका छन्। हो साथीहरू, उनीहरूले चौकीमा गएर निवेदन दिएका थिए कि रामको 1.5 लाख रुपैयाँ पैसा कसले चोरेको हो भनेर त्यो पत्ता लगाइदिनु भनेर उनीहरूले निवेदन दिएका थिए। त्यसै अनुसार प्रहरीहरूले खोज तलास गर्दाखेरि समीर र पूजाले नै त्यो 1.5 लाख रुपैयाँ चोरेर रामलाई मार्न खोजेको आरोप पनि यति बेला समीर र पूजामाथि भने लागेको छ। हो साथीहरू, यति बेला समीर र पूजाले नै रामको पैसा चोरेको हो भन्ने कुरा पत्ता लगाएसँगै राम भने चकित परिरहेका छन् र कमला र मुना भने हामीदेखि चोर दोषको आरोप भने हट्यो भनेर एकदमै धेरै खुसी भइरहेका छन्। र अब भने समीर र पूजालाई भने प्रहरीले समातेर भने लिएर जानेवाला छ। तर उनीहरू अहिलेसम्म पनि भेटिएका छैनन्। उनीहरू यति बेला फरार छन्, अर्थात् भागिरहेका छन्। तर उनीहरू भागेर आफ्नै घरमा गएर लुकिरहेका छन्। तर यो कुरा भने धेरै लामो समयसम्म टिक्नेवाला छैन। तर अब भने छिटै नै भेटाएर समीर र पूजालाई भने जेल भने लिएर जानेवाला छ। रामको जुन पैसा समीरले लगेका थिए त्यो पैसा भने यति बेला मोज मस्तीमा नै समीरले सकिरहेका छन्। आफ्नो केही साथीहरूलाई मोज मस्ती गराएर नै त्यो पैसा भने सबै सकिसकेका छन्। आफ्नो ज्वाइँ अर्थात् समीर नजेडी हो, चोर हो भन्ने कुरा यति बेला रामले चाल पाएर भने राम मालतीसँग भने एकदमै धेरै रिसाइरहेका छन्। अब रामले मालतीलाई के गर्लान् त? साथीहरू, मालतीलाई रामले कस्तो खालको सजाय दिँदाखेरि ठिक होला? तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोला। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यति बेला रामको सबै विदेश जाने प्रक्रियाहरू पुरा भइसकेको छ। अब राम छिटै नै विदेश भने उड्नेवाला छन्। रामलाई कमला र मुनाले पटक पटक रोक्न खोजे पनि अब राम कुनै पनि हालतमा भने रोकिनेवाला छैनन्। तर रामलाई रोक्ने अब अन्तिम उपाय भनेकै अर्जुन हो। अर्जुनले जसरी पनि राम ज्वाइँ विदेश जानुभन्दा अगाडि म ऋण खोजेर हुन्छ या त घर जग्गा बेचेर हुन्छ राम ज्वाइँको सबै पैसा भने तिर्छु भनेर भनिसकेका छन्। अब रामको सबै पैसा तिरे भने राम पक्कै पनि विदेश भने जानेवाला छैनन्। साथीहरू, राम विदेश जाँदा ठिक होला या त नजाँदा ठिक होला? तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। र रामले यति बेला यो कुरा चाल पाइसकेका छन् कि हाम्रो घरमा जे जे घटना घट्यो त्यो सबैको मुख्य योजनाकार मालती हो भनेर, र मालतीले समीरलाई उचालेको कारणले गर्दाखेरि यो सबै घटनाहरू भएको हो भन्ने कुरा पनि रामले यति बेला सबै बुझिसकेका छन्। अब मालतीलाई रामले त्यसै भने छोड्नेवाला छैनन्। मसँग बदला लिनकै लागि पूजाको घरबार पनि यस्तो ठाउँमा पारिदिए भनेर राम भने यति बेला मालतीसँग एकदमै धेरै रिसाइरहेका छन्। साथीहरू, रामले मालतीलाई कस्तो खालको सजाय गर्दाखेरि ठिक होला? तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोला र हाम्रो यस भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।